एकजना गोर्खाल्यान्ड नखाए उठ्दै उठ्दैन, उठाउनु भन्दा उठ्दै।
राम्रो हुन्छ है पछाडिको।
हामीले 21 वर्षको शासन पश्चात पनि हामीले आन्दोलन गरेर जीटीए थापेर पनि 5 वर्ष चलायौँ। गाउँकै सभासद हुँदा पनि हामीले गाउँको विकास गर्न सक्यौँ। आज 21औं शताब्दीमा संसार कहाँ पुगिसक्यो। आज भारत स्वच्छ अभियान अनुसार प्रत्येक गाउँमा शौचालय बन्यो, तर आज एउटा गाउँमा शौचालय बनिएकै छैन। सरकारी हिसाबले भन्नु गाउँमै छैन भन्ने कुरा सुन्नु र आज भन्नु एउटा लाजमर्दो कुरा पनि। आज जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन जो साथीहरूले चलाउँदैछन्, दाजुहरूले, उहाँहरूले जुन वचन दिनुहुँदैछ, हुने कुरा मात्र वचन दिँदैछन्। आज हामी आश्वासन दिएको छैनौँ। आज हामी अहिले भन्दैछौँ गोर्खाल्यान्ड चाहिन्छ, तर अहिले हामीलाई दिनुपर्छ र अहिले पाउँछौँ भनिदिउँ न, हामी डेट तोकिदिउँ न, फल्ना दिन हुन्छ भनेर डेट तोकिदिउँ न, तर हामी जे कुरो गर्छौँ गर्नु सक्ने कुरो मात्र वचन दिएर गर्छौँ। तपाईँहरूलाई आज अघि भन्नुभयो महासचिवले, ढाँटेर केही पनि हुँदैन। भोलिको दिनमा तपाईँहरूको अगाडि अनुहार देखाउनुपर्छ, हामीले भन्नु सक्नुपर्छ र गर्नु सक्ने कुरो गरेर देखाउँछौँ। समस्या छ, कुनै गाउँमा शौचालय सरकारले बनेको शौचालय बनिएको छैन भने त्यो गाउँको पानीको अवस्था के होला, बाटोको अवस्था के होला, स्कुलको अवस्था के होला, गाउँमा सानो सानो समाजघर कमिटी हल आवश्यकता छ, ती सम्पूर्ण कुरोको आवश्यकता के होला। र तपाईँहरूले जुन आज सोच लिएर आउनुभयो, विशेष गरी टिस्टाबाट महेन्द्र दाजु हाम्रो जुन खटिदिनु भयो, हाम्रा हरि भाइहरू र उहाँको टिम खटिदिनु भयो, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद।
आज कति घर चाहिँ गोरामुमोबाट चाहिँ यता मोर्चामा सामेल हुनुहुँदैछ?
आज 7 घर चाहिँ
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ?
हामीलाई खुसी लाग्यो। आजको जुन चाहिँ एउटा विनय तामाङ जो अध्यक्ष हुनुहुन्छ उहाँको एउटा रुलिङ पार्टीमै हामी एउटा गएर हामी आफू बलियो हुने काम, बलियो भएर चाहिँ अनि अघि बढ्ने र आफ्नो आर्थिक अवस्थालाई पनि एउटा पहिला हेर्ने, किनभने हामी त्यस्तै गरिबी छौँ। गरिबी अवस्थालाई त्यो गर्दाखेरि हामीलाई एउटा विकास पनि चाहिएको छ। विकास सँगसँगै हामीले आर्थिक अवस्थालाई पनि हामीले हेर्दै त्यो गरेर चाहिँ हामीले यो कम्युनिस्ट पार्टीमा चाहिँ हामी चाहिँ संलग्न भइरहेको छौँ।
के कारणले तपाईँहरू सामेल हुनुभयो? समस्या के रहेको थियो तपाईँहरू?
समस्या त्यही हो, जुन कुरो अहिलेसम्म चाहिँ अब गोरामुमोबाट त हामी पैसा हालेर नै कुदिरहेको थियौँ, सबै कुरो गराएको थियौँ, तर अझै पनि उहाँले जुन चाहिँ गोर्खाल्यान्ड एउटा सिक्स सेड्युलको जुन चाहिँ अघि कुरा लिएर अघि बढिरहेको छ, त्यो पर्खिबस्दाखेरि त हामी फेरि बुढो हुने रहेछौँ, मेरो नानीहरू त झन् अनपढै बनाउने रहेछ। अहिले पनि हामी अनइम्प्लोइडै छौँ, ढुङ्गा फुटाउने काम गर्छौँ, पेसोक चिया बगान बन्द छ, आफू ढुङ्गा फुटाउँछ, प्रायः ढुङ्गा फुटाउँछ, बेच्छौँ, त्यसरी रोजगारी गरेर खाँदैछौँ। र यस्तो दुःख लाग्दो हुँदाखेरि सबै कुरो हुँदाखेरि चाहिँ कसैले हामीलाई नहेर्दाखेरि चाहिँ हामी फेरि यस गोजमुमो पार्टीमा चाहिँ आएर चाहिँ सामेल हुनु आउनु परेको छ। हामी खास कारण चाहिँ त्यही हो।
अब
तपाईँको के पोस्ट खोलीहरू केही थियो तपाईँ एलएफमा हुँदाखेरि?
म पहिला प्रेसिडेन्ट थिएँ, एउटा शाखा प्रेसिडेन्ट थिएँ। अनि शाखा प्रेसिडेन्टबाट त्यहाँदेखि फेरि त्यसलाई पनि रिजर्भ गरेको थिएन, पछि एउटा बनाएँ, म चाहिँ एउटा साधारण भएर फेरि बसेको थिएँ।
केही लोभ लालच होइन, यस्तो यो गरिदिन्छु, हाबी गरिदिन्छु, त्यो गरिदिन्छु भनेर त तपाईँहरूलाई मोर्चामा सामेल गरेको होइन।
त्यस्तो त्यसमा त्यो गरेर त गरेको होइन।
कतिको आशावादी
एउटा जुन चाहिँ एउटा गोर्खाल्यान्डकै एउटा मुद्दा लिएर सिक्स सेड्युलकै मुद्दा लिएर चाहिँ त्यसरी गरेको हो, अघि बढेको नै हो। तर कसले भनेको जस्तो सिक्स सेड्युलको पनि अब त्यसलाई पर्खिँदाखेरि म्यान्डेटै चाहिने रहेछ। अब एउटा यहाँ चाहिँ खाँचो के छ भन्दाखेरि चाहिँ पाहाडमा चाहिँ दुःख नै छ। एउटा पहिला सुरु त विकासै हुनुपर्छ, विकास सँगसँगै एउटा मान्छेको आर्थिक सँगसँगै एउटा एजुकेसन डेभलप हुनसक्छ। आज मैले एउटा नोकरी गरेर एउटा दुःख गरेर मैले पैसा कमाएर उयो गर्न सक्छु, मेरो छोराछोरीलाई पढाउन सक्छ भने भोलिको दिनमा उसले कहीँ गएर काम गर्न सक्छ।
सभापति महोदय अनि यस सभामा उपस्थित गोर्खा जनमुक्ति मोर्चाका अग्रिम पङ्क्तिका नेतृत्ववृन्द अनि हाम्रो लप्चु पेसोक समष्टिबाट आउनुभएका गोर्खा जनमुक्ति मोर्चामा आस्था राखेर तपाईँहरू फेरि घर फर्केकै सम्झौँ। सायद हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पहिला काम गर्ने ठिक तरिका नहुँदा तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चा त्याग्नु भएको जस्तो मलाई लाग्छ। तर अब पनि हाम्रो जति पनि त्यो भ्यालीमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाले लिडरसिप गर्छ, नेतृत्व गर्दैछ, उहाँहरूलाई एउटा रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँहरूले आज जसरी उहाँहरूलाई हामी माझमा ल्याउनु भयो, आउने दिनमा पनि उहाँहरूकोमा तपाईँहरू जसरी घर घर गएर उहाँहरूलाई सम्झाएर बुझाएर ल्याउनु भयो, आउने दिनमा पनि तपाईँहरू उहाँहरूको दुःख, उहाँको मार्चा, उहाँहरूको परिस्थिति बुझ्नु तपाईँहरू हर हमेसा जानुपर्छ। नत्र भने हाम्रो चाहिँ पार्टीबाट उनीहरूलाई एक दिन चाहिँ फाराकफुरुक गरेर ल्याउँछ अनि भोलिदेखि भुलिने हाम्रो लिडरहरूको प्रथा छ र यो प्रथालाई हामीले त्याग्नुपर्छ र मात्रै घरिघरि हामीले दुःख पाउँदैनौँ। हुन त सबै कुरो सक्दैनौँ हामीले गर्नु, एटलिस्ट केही नभए पनि उहाँहरूको दुःख सो गुनासो हामीले सुन्नुपर्छ, गएर बुझ्नुपर्छ। र मैले अहिले यहाँ बिचमा भाइहरू बोल्दा बोल्दा उहाँहरूको परिस्थिति गुनासो मैले सुने, धेरै सङ्घर्ष गरेको भाइहरू रहेछ जीएनएलए पार्टीमा बस्दाखेरि र अन्य पार्टीमा बस्दाखेरि पनि धेरै ठुल्ठुलो कुराको समस्या पनि होइन, सानसानो कुराको समस्या रहेछ। कसैको गाउँमै टोइलेट छैन अरे, कसैको के प्रब्लम छ अरे। हेर्नुहोस्, यो कुरो चाहिँ तपाईँहरू आज आउनुहुन्छ, हामीलाई पार्टीमा समर्थन गर्नुहुन्छ अनि भोलि फेरि तपाईँहरू घर घरमा बसेर बस्नुहुन्छ अनि लिडरहरूले घरमा टोइलेट ल्याइदिन्छ भनेर आश गर्नुहुन्छ, त्यो हुँदैन। हेर्नुहोस्, किन म त प्र्याक्टिकल बोल्नुपर्छ, ढाँटेर हुँदैन। भोलि दिन फेरि तपाईँहरूसँग म मिलेर काम गर्नुपर्छ र आज तपाईँहरू ल्याएर म टोइलेट ल्याइदिन्छु, पानी ल्याइदिन्छु, बत्ती ल्याइदिन्छु भनेर त्यो घर घरमा आउँदैन। तपाईँहरू आफै जागरुक हुनुपर्छ अनि कन्सर्न डिपार्टमेन्टको इन्जिनियर डिपार्टमेन्ट छ, उहाँहरूलाई गएर एप्लिकेसन गर्नुपर्छ, फाइल बनिन्छ अनि त्यो सिस्टम वाइज हामी भएकोमा आइपुग्छ अफिसमा, त्यहाँ फन्ड छुट्याएर तपाईँहरूको काम गर्छ। तपाईँहरू पनि लागि पर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूलाई तपाईँहरू गाउँ बनाउनुलाई तपाईँहरू आफू पनि लागि पर्नुपर्छ। हो, त्यहाँको लिडरहरू, टिस्टाको लिडरहरूले हामीसँग आएकोदेखि धेरै राम्रो काम गरिरहेको छ, उहाँहरूले फलोअप गरिरहेको छ, कतिवटा काम भइरहेको छ, कतिवटा भइरहेको छैन, तर लागि पर्नु छोड्नु हुँदैन। हामी आफै थाक्छौँ अनि हामी कि पार्टीलाई दोष दिन्छौँ, कि झन्डालाई दोष दिन्छौँ, कि गभर्मेन्टलाई दोष दिन्छौँ। हेर्नुहोस्, अब एक दिन आउन तपाईँहरू हामीमा आउनु माझमा आउनु भएको छ, हामीसँग भेट भयो, तपाईँ ठुलो आश लिएर आउनुहुन्छ नि। अब चाहिँ के हुन्छ कि के गरिदिन्छ कि भोलि नै भइहाल्छ कि, हाम्रोमा जादुको छडी छैन। हेर्नुहोस्, तपाईँहरूलाई आज मैले ठुलो आश देखाएर सपना देखाएर पठाउला, भोलि नहुँदा तपाईँ निराश हुन्छ अनि हाम्रोमा ट्रेन्ड छ फेरि झन्डा पड्किन्छ। अब हेर्नुहोस्, झगडा गर्दाखेरि पनि गोर्खा जनमुक्ति मोर्चाकै झन्डा समातेर झगडा गर्नुहोस् न, अर्को झन्डा समात्यो भने त घर छोडे जस्तो भइहाल्यो नि। पाएन भने यही झन्डा समातेर झगडा गर्दा भयो त, हामीले पऱ्यौँ त, हामीले झन्डा छोडेनौँ त, हामीलाई छोड भन्दा पनि नछोडेको। विनय तामाङ र मलाई त्यो झन्डादेखि बाहिर निकाल्यो होइन, लु भन्नुहोस् त। तर पटक्कै छोडेन त झन्डाको हेर्नु, झन्डाको पनि दोष हुँदैन, पार्टीको पनि दोष हुँदैन, काम गर्ने प्रतिनिधिहरूको दोष हुन्छ। अन्त हामी चाहिँ झन्डा र पार्टी त छोड्ने कुरा आएन नि। अनि त्यही झन्डा लिएर झगडा गर न, झगडा नगर भनेको होइन। जब तिम्रो पाउने अधिकार तिमीहरूले पाएको छैनौ भने त्यही झन्डा समात्दा झगडा गर, हामीले देखाइदिउँ त। त्यही झन्डा समातेर नै हामीले यो आन्दोलन गर्ने तरिका ठिक छैन, बम र बारुदको विरोध गरेर निक्ल्यौँ नि हामी। र तपाईँहरूको पनि हेर्नुहोस्, सिस्टममा आउनुहोस्, तपाईँहरूको एप्लिकेसन लिएर आउनुहोस्, जे जे तपाईँहरूको प्रब्लम छ आज तपाईँहरू आउनुभयो र भोलिपल्ट म प्रतिनिधिहरूलाई पनि भन्छु उहाँहरूको चिजहरू तपाईँहरूले के के छ प्रब्लम, हामी माझमा तपाईँहरूलाई सिस्टम थाहा छ। म इन्जिनियर मैले उहाँलाई पनि भनिसकेको छु, एक हप्ताभित्रमा फेरि म इन्जिनियर डिपार्टमेन्ट पठाइदिन्छु, गएर टोइलेटको उनीहरूले सर्वे गर्छ, पानीको सर्वे गर्छ, के के सर्वे, दुःख के के प्रब्लम छ मान्छे किसीको दुःख गर्छ, हामीलाई उहाँहरूले इन्जिनियर डिपार्टमेन्टले कन्सर्न रिपोर्ट बुझाउँछ। हेर्नुहोस्, र हाम्रोमा फिनान्सियली क्यापेसिटी के छ त्यो हामीले हेर्नुपर्छ र कुन कुन स्किम हामीले तपाईँहरूलाई दिनु सक्छौँ र कुन कुन दिनु सक्दैनौँ अहिले। किन एकैचोटि सरकारको पनि धेरै पैसा आउँदैन, जुन हामीले दिनु सक्छौँ पार्ट वाइज हामीले काम गर्दै जानु पऱ्यो। तपाईँहरूको गाउँमा सबभन्दा प्रब्लम पहिला के छ, पहिला त्यसमा हामीले फोकस गर्नु पऱ्यो जेनरल काममा। अनि त्यो काम हुँदै जान्छ स्टेप बाई। हामीलाई फेरि के चाहिन्छ सबैचोटि एकैचोटि हामी गएर बोल्दा तपाईँलाई ठुलो आश लाग्छ नि, एउटा कुर्सीमा भएको मान्छेले बोल्दाखेरि अहिले नै मैले नोकरी पाउनु, अहिले मेरो पानी हुनुपर्छ भन्ने हुन्छ नि। त तरिका र सिस्टममा हुन्छ। हेर्नुहोस्, गभर्मेन्टले पैसा दिएको हुन्छ, हामी काम गर्दैछौँ र तपाईँहरूको गाउँमा के के प्रब्लम छ, कस्तो प्रब्लम छ, त्यहाँको हाम्रो रिप्रेजेन्टेटिभ छ उनीहरूलाई भन्नुहोस्, हामी भएकोमा आउनुहोस् एप्लिकेसन लिएर। तपाईँहरूको के इस्यु प्रब्लम छ भने कोही लिडरहरू भेट्नु भएन भने हामी माझमा अब तपाईँहरूले भेट्नु सक्नुहुन्छ। हेर्नुहोस्, त अब चाहिँ तपाईँहरूले आश गरेर चाहिँ यसले ल्याइदिन्छ कि यसले गरिदिन्छ होइन, आफू सक्ने कुरो गर्ने म तपाईँहरूलाई बाचा दिन्छु। तपाईँहरू के इस्यु के प्रब्लम हो भने लिडरसँग भेट्नु भएन भने हामीलाई सिधै आएर भेट्दा पनि हुन्छ, त्यस्तो के गाह्रो छ। यहाँ सब डिभिजनको प्रतिनिधि छ दार्जिलिङमा, हाम्रो तलको प्रतिनिधि राम्रै काम गरिरहेको छ र कोही बेला तपाईँहरूको जरुरी काम छ भने हामी माझमा आउनु सक्नुहुन्छ। अरू बेला सक्ने काममा तपाईँहरूको म माझमा उभिने बाचा दिँदै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। जय गोर्खा। लिडर पनि हेर्नुहोस्, नसक्ने कुरा गरिदिन्छ भन्छ, मान्छेले त आश गर्छ नि। अनि त्यो आश कुरा मिटअप नगर्दा त्यो मान्छे रिसाउँछ नि। हामीले क्लियर कुरा यो अहिले हुँदैन, तिमीहरूको अलिक मलाई टाइम लाग्छ, यो चाहिँ तिमीहरूको अहिले हुन्छ भनेर क्लियर कुरा गर्यो भने मान्छेले पनि बुझ्छ नि।
हामीले नै आश देखाइदिन्छौँ, अहिले नै सुनको ढेला देखा जस्तो गर्छ। तपाईँहरूलाई ल्याउँदा पनि कतिजना हाम्रो लिडरहरूले भनेर ल्याएको होला, यस्तो दिन्छु उस्तो दिन्छु भनेर। त्यो हेर्नुहोस्, त्यसरी हुँदैन। तपाईँहरूको हुन्छ तर तरिकाले हुन्छ, सिस्टमले हुन्छ, हामी पनि प्रायोरिटाइज गरिदिन्छौँ। र आउने दिनमा तपाईँहरूको जे पनि प्रब्लम हुन्छ एउटा रिटर्न तपाईँहरूले हामीलाई दिनुहोस् र हामीले के गर्नुपर्छ आगामी दिनमा हामी गरेको हुन्छौँ। र हामीले बार बार भन्दैछौँ, हामीले गोर्खाल्यान्डको विरोध कहिले पनि गरेको थिएनौँ। गोर्खाल्यान्ड हाम्रो गोर्खा जनमुक्ति मोर्चा कोर आइडियोलोजी हो, तर माग्ने तरिकाको विरोध गरेको मात्रै। हेर्नुहोस्, जो माग्ने सिस्टम थियो, हाम्रै मान्छेलाई हाम्रै घरभित्र बन्द राखेर, हाम्रै मान्छेलाई हाम्रै अफिसहरू बन्द गरेर, हाम्रै ठाउँको जिउहरू मतलब अफिसेसहरू, बिल्डिङहरू, प्रपर्टीहरू, गाडीहरू जलाउनु लगाएर लु बन्द हामीले कसलाई गर्यो भन्नुहोस् त? हामीले आफूले आफूलाई गरेनौँ। कसलाई गर्यो भन? हामीले आफूले आफूलाई बन्द गर्दैछौँ। अनि त्यस्तो प्रकारले कुनै इस्यु पनि सक्सेस हुँदैन नि। हामीले त्यो सिस्टमको विरोध गरेको नि। र तपाईँहरू पनि हेर्नुहोस्, आफू पनि अलिक चङ्को चनाको भएर बस्नुहोस्। लिडरले ल्याइदिन्छ सबै कुरो हुन्छ भने त्यो चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँहरू आफू पनि लाग्नुपर्छ आफ्नो गाउँको विकासको लागि, आफू पनि लागिराख्नुपर्छ। हो, लिडरहरू पनि बिचराहरू लागिरहेको छ तपाईँहरूको लागि, उनीहरूको आफ्नो काम हुन्छ, आफ्नो परिवार हुन्छ, सबै कुरो हुन्छ। र त हाम्रोमा चाहिँ के छ, लिडरलाई दोष दियो भइहाल्यो। तपाईँहरू पनि डिपार्टमेन्टमा गएर बुझ्नुहोस् के छ कसो छ। र हामी पनि हाम्रो पक्षबाट जति सक्दो हामी कोसिस गरेको हुन्छौँ। ढाँटेर अब हेर्नुहोस्, ढाँटेर राजनीति गर्नु छोडिदिनुपर्छ। हामी लिडरहरूलाई म यही रिक्वेस्ट गर्छु, नहुने आश देखाएर चाहिँ हामी पब्लिकमा जम्मा नजाउँ। हेर्नुहोस्, जेएनएलको टाइममा 86देखिको नहुने राजनीति गर्ने, आशा देखाएर राजनीति गर्ने, नोकरी दिन्छु भनेर राजनीति, त्यस्तो ट्रेन्ड छोडिदिनुपर्छ। हामीले जे छ एकदम प्र्याक्टिकल कुरा गरेर गर्नुपर्छ। हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, नोकरीको लागि इन्टरभ्यू बस्नुपर्छ, इन्टरभ्यूमा पास हुन्छ त्यहाँबाट नोकरी पाउँछ नि। हामी गभर्मेन्टकोबाट एउटा इम्प्लोइमेन्ट जेनेरेसन गरिदिनुपर्छ, तर त्यसमा इन्टरभ्यू त बस्नुपर्छ। हाम्रोहरूको चाहिँ के ट्रेन्ड छ भने तिमीलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर पार्टीमा ल्याउँछ नि, अनि त्यो लामो पर्छ नि। हेर्नुहोस्, मैले जे सक्छु त्यही सक्छु भन्नु पऱ्यो। किन जब भगवान्ले हामीलाई दुईवटा खुट्टा र हात दिएको छ, हामीले आफू कुनै लिडरले पनि तपाईँहरू घरमा चामल सब्जी तेल ल्याएर चाहिँ हेर्नुहोस् दिँदैन आफूले।
आज यो समर्थन विषयमा अलिकति भनिदिनुहोस्। समर्थन यो जुन कार्य भइरहेको छ यो विषय।
अहिले यो तपाईँहरूको हाम्रो लप्चु पेसोक समष्टिबाट समर्थन भइरहेको छ, तर यो ट्रेन्ड पहाडभरि नै छाइरहेको छ अहिले। अब जुन हाम्रो लिडरहरूले हाम्रो काम गर्ने तरिका, जो हामीलाई हाम्रो काम गर्ने तरिका जुन एकदम क्लियरली भनिरहेको छु कि हामी नडाँटिकन काम गर्छौँ, हामी वेस्ट बेङ्गाल सरकारसँगै मिलेर काम गर्छौँ। किनभने जुन कुरो हामीले मिलेर काम गर्छौँ, जुन जिटिए हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टभित्र परेको छ, हामीले थापेको हो, र यसलाई हामी सरकारसँगै मिलेर काम गर्छौँ। नडाँटिकन जुन प्रकारले हामी पब्लिकको अगाडि राख्दैछौँ। अब हाम्रो पहाडको पब्लिक पनि 86देखिको यो ढाँट्ने प्रथादेखि वाक्कै भइसकेको छ। यो यसले पनि आउँछ ढाँट्छ, उसले पनि आउँछ ढाँट्छ। र हामीले एकदम क्लियर, अब जति दिन हामीलाई पब्लिकले मान्छ, हामी एकदम जे पनि छ यथार्थ राखेर काम गर्छौँ, नढाँटिकन काम गर्छौँ। अब मैले भन्दैछु हाम्रो गोर्खाहरूको सपना गोर्खाल्यान्ड छँदैछ नि। अब बिजेपीले हामीलाई हेर्नुहोस् 10 वर्ष थाङ्नामै सुतायो।
आज लप्चु पेसोकबाट।
मोदी अब इलेक्सनको टाइममा मोदी आयो, गोर्खाल्यान्डको सब मेरो सपना भन्यो। अहिले यस्तै प्रकारले हामी जुन 10 वर्ष हामी बिजेपीले हामीलाई मुर्गा बनायो, अहिले यही चिज तपाईँहरूलाई बोडोल्यान्डमा हुँदैछ। अब इलेक्सनको यिनीहरूको एउटा स्टन मात्रै हो कि बोडोल्यान्डलाई डायलगमा राख्यो। त्यस्तो डायलग त हामी कति बस्यौँ बस्यौँ हेर्नुहोस्। अनि त्यो यिनीहरूले इलेक्सन आउने बेलामा बिजेपीले स्टन गर्छ क्या। अब त्यो स्टन हाम्रो पहाडवासीले बुझिसकेको छ अब 10 वर्षमा। अब हेर्नुहोस्, ठिकै छ, यो गोर्खाल्यान्ड इस्यु उनीहरूलाई यसलाई सर्ट आउट गर्नु साह्रो पऱ्यो अरे। तर हाम्रो जुन ट्राइबल इस्यु थियो नि, त्यो त अब वेस्ट बेङ्गाल गभर्मेन्टले पनि पर्स्यु गरेर पठाइसकेको र सेन्ट्रलको हातमा भएको सब्जेक्ट हो। 10 वर्ष हाम्रो गोर्खा जातिले जुन उहाँहरूलाई बिजेपीमाथि भरोसा गर्यो, त्यति त हामीलाई गर्दैन भनेपछि बिजेपी हामीसँग कति, हामीलाई कति, हामी कति विश्वास गर्न सक्छौँ यो पार्टीमाथि भन्नुहोस् त।
छाता
अनि हाम्रो 10 वर्ष गोर्खा जातिको यिनीहरूले एकदम वेस्ट भएर गयो। अनि जति पनि यो मात्रै हेर्नुहोस्, अब तपाईँहरूले डेली डेली देख्नुहुन्छ, अझै हाम्रो दार्जिलिङमा मेजर मेजर लिडरहरूसँग पनि उनीहरू हामीसँग करस्पोन्डमा छ। खरसाङमा त निकै नै डाइल्युट भइसक्यो। मेजर मेजर लिडरहरूसँग उनीहरू हामीसँग करस्पोन्ड भइरहेको छ जिएनएलएफको। र छिटै यो 1-1.5 हप्तामा अझै ठुलो क्र्याक हुनेवाला छ दार्जिलिङमा। हेर्नुहोस्, अहिले म तपाईँहरूलाई सबै कुरो भन्नु सक्दैनौँ। र यसरी नै अब हिजोको गोर्खा जनमुक्ति मोर्चाभन्दा हिजो हामी नै थियौँ त्यहाँभित्र, आजको गोर्खा जनमुक्ति पहाडमा धेरै स्ट्रङ भएर गइसकेको छ। र हामीले फिल गर्दा, काम गर्दा फिल गर्दा जे पनि छ हाम्रोमा सत्य राखेर काम गर्नुपर्छ, यथार्थमा काम गर्नुपर्छ। मान्छेलाई झुकाएर होइन, ढाँटेर होइन, राजा जस्तो भएर होइन, हिरो जस्तो भएर होइन, जनताको माझमा बसेर काम गर्नु सक्ने हाम्रोमा र क्यापेसिटी हाम्रोमा डेभलप गर्नुपर्छ। हेर्नुहोस्, हाम्रोमा मान्छेहरू यस्तो भइसकेको छ कि हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङको मान्छेहरू यो पोलिटिक्ससँग, लिडरहरूसँग दिक्कै भइसकेको छ। हेर्नुहोस्, भन्नु भने वाक्कै भइसकेको छ। अहिले हामीलाई पनि हेर्नुहोस्, हेर्दैछ पब्लिकले, हामीमा पब्लिकको भिड छ। मैले अस्ति बिजनबारीमा पनि भनिसक्यौँ। अब हाम्रो नेतृत्व लिडरहरूले जुन शरीर चाहिँ हामीसँग आउँदैछ नि, उनीहरूको मन र दिमागमा हाम्रो राम्रो कर्म गरेर हामी पस्नु छ हामीलाई। हेर्नुहोस्, अझै पनि हामीले हाम्रो जनताको माझमा उनीहरूको मनभित्र दिमागभित्र हामी त्यस्तो जग्गा बनाउन सकेको छैनौँ। हेर्नुहोस्, हामीले अब 8-9 महिना भइसक्यो हामीले हाम्रो सोचमाथि हामीले काम गरेको र पब्लिकले हामीलाई एउटा मतलब मोटामोटी एउटा समर्थन दिइसकेको छ, तर उनीहरूको मनभित्र उनीहरूको दिमागभित्र हामी बस्नुलाई हामीले राम्रो काम गर्नुपर्छ। हामीले भन्ने कुरा पुऱ्याउनु सक्नुपर्छ, हामीले ढाँट्नु हुँदैन, हामीले छल्नु हुँदैन, उनीहरूको दुःखमा हामीले नसके उभिनु सक्नुपर्छ। यही चिजमा हाम्रो जुन प्रकारले हाम्रो सबै लिडरहरूले यो चिजलाई, यो सिस्टमलाई फलो गरेर हामी अगाडि बढ्दैछौँ र यही फलोको चाहिँ आजको रिजल्ट हो, हिजोको रिजल्ट हो, आउने दिनको रिजल्ट हो। हेर्नुहोस्, अझै आगामी दिनमा हामी तपाईँहरूलाई देख्नुहुन्छ। आगामी दिनमा भन्दैछ कतिजना हामी इलेक्सन इलेक्ट्रो पार्टी होइन भनेर भन्दैछ भन्नेहरूले, र आगामी दिनमा इलेक्सन भयो भने हिजोको भोट अफ पर्सेन्टेज र आउने दिनको गोर्खा जनमुक्ति मोर्चाको भोट अफ पर्सेन्टेज हेर्नुहोस्, सबै क्लियर हुन्छ तपाईँहरूको माझमा। र आगामी दिनमा जति पनि हेर्नुहोस्, अहिले पनि हाम्रो कतिपय साथीभाइहरू अन्डरग्राउन्ड भएर पिचिल्ला भएर बसिरहेको छ र उहाँहरूलाई पनि म यो मञ्चबाट रिक्वेस्ट गर्छु कि आउनुहोस्, तपाईँहरूको लागि हामी पनि अझै बोलिदिन्छौँ, तपाईँहरूको लागि हामी तपाईँहरूलाई दुःख पाएकोमा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। हिजो हामी जसरी मिलेर काम गर्थ्यौँ, दुई तिनजना लिडरहरूले तपाईँहरूलाई अझै पनि झुकाइरहेको छ, त्यो चुङ्गलबाट तपाईँहरू फुस्किनुहोस्। त्यो चुङ्गलबाट फुस्किनु चाहन्छौँ भने हामी तपाईँहरूलाई अझै पनि त हाम्रो यो हात तपाईँहरूको हातको लागि समाउन हामी रेडी छौँ। तपाईँहरूले धेरै दुःख र सङ्घर्ष गरेन छेउछेउमा बसेर तपाईँहरू हाम्रो लिडरहरूको कन्ट्याक्टमा आउनुहोस्। हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, तपाईँहरूलाई पनि एउटा ब्रिदिङ स्पेस दिन्छौँ, तपाईँहरूको लागि हामी के गरेको हुन्छौँ। जति पनि तपाईँहरू अझै पनि भूमिगत भएर, अन्डरग्राउन्ड भएर, लाखापाखा भएर बस्नु भएको छ, तपाईँहरूको यो प्रेस मिडियाबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि हाम्रो जति पनि हाम्रो काम गरिदिएको लिडरहरूसँग उहाँहरूसँग कन्ट्याक्ट गरेर हुन्छ कि हामीले चाहिँ कन्ट्याक्ट गरेर हुन्छ कि तपाईँहरू आफ्नो स्ट्रिम लाइनमा आउनुहोस्, लाइफ बिताउनुहोस् राम्रोसँगले। हामी तपाईँहरूसँग पर्सनल एनिमिटी र पर्सनल दुश्मन लिएर कहिले पनि काम गरेको छैनौँ। तपाईँहरू एउटा जातिको लागि लड्नु भएको, तर तपाईँहरूलाई डिजाइन गर्ने लिडरले चाहिँ गलत तरिकाले डिजाइन गरेर तपाईँहरूको यो हालत भएको र तपाईँहरूलाई आज पनि यहाँ रिक्वेस्ट गर्छु, तपाईँहरू आउनुहोस्, हामीसँग मिलेर काम गरौँ, राम्रोसँग सोसाइटीको लागि काम गरौँ, आगामी दिनमा चाहिँ राम्रो सोच बनाएर जातिको लागि लडौँ। Thank you.